हेलो सम्पूर्णमा नमस्कार। म चाहिँ आज तपाईहरुलाई रामेछापको सैलुङ भन्ने ठाउँ, जुन चाहिँ सैलुङभन्दा अलिक तल छ, राजवीर भन्ने ठाउँ चाहिँ आज म यहाँलाई चाहिँ देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पानी परिरहेको र यहाँ चाहिँ यो गाउँ हो, यो राजवीर भन्ने एरिया। यहाँ मासतिरपट्टि चाहिँ सैलुङ भन्ने ठाउँ छ। र यो चाहिँ अहिले चाहिँ असारको अन्तिमतिर रहेको छ। र यो चाहिँ चौतारा, यहाँ चाहिँ मान्छेहरू थकाइ मार्ने जस्तो कार्यहरू गर्दछन्। यो चाहिँ यस्तै छ। र यो चाहिँ सैलुङको घर बस्ती गाउँ बस्तीहरू हो। यो चाहिँ सैलुङ जाने बाटो यता छ भने यता आउने चाहिँ राजवीर स्वास्थ्य चौकी छ। यता चाहिँ राजवीर स्वास्थ्य चौकी जाने बाटो भयो। यो चाहिँ घर गाउँहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तै यस्तै छ। यो चाहिँ पानी, खानेपानी, रामेछाप कति खानेपानी योजना भनेको छ। यो चाहिँ खानेपानी यहाँ यो ठाउँको मान्छेहरूलाई चाहिँ खानेपानीको व्यवस्था चाहिँ यो यसले चाहिँ गरेको हो। र यो चाहिँ कुन फुल हो त, त्यस्तै त्यस्तै रहेको छ। हेर्न सक्नुहुन्छ। माथिपट्टि सालको रुखहरू, सल्लाह भनौँ न, साल भन्दा सल्लाहको रुखहरू छ। यस्तै छ हेर्नुहोस् बाटोहरू यताको। यस्तो नै रहेको छ। बाटोहरू भयो, घरहरू भयो, चौताराहरू भयो। त्यो माथि जाने चाहिँ सैलुङ जाने बाटो। यहाँहरू कतिजना आउनुभएको छ सैलुङ डुल्नलाई। यस्तै यस्तै रहेको छ। यो चाहिँ बाटो हेर्न सक्नुहुन्छ। यहाँको घर चाहिँ यस्तै यस्तै प्रकारकै हुन्छ। यहाँ चाहिँ भुइँचालोको लागि भनेर बनाएको घरहरू चाहिँ यस्तो यस्तो छ। अहिले भर्खरै बनाएको घरहरू, पुराना घरहरू पनि नजिक नजिकै छन्। यस्तो छ। अनि अहिले चाहिँ मान्छेहरूलाई धमाधम छ आलु खन्न, गोड्ने, गोडमेल गर्न। अब तरकारीहरू रोप्ने बेला पनि आयो, सिजनहरू पनि आयो। आलु चाहिँ थन्क्याइसकेर आलु चाहिँ अब काठमाडौँमा बेच्न लग्ने गर्छन् यो ठाउँको मान्छेहरूले चाहिँ। अब आलु चाहिँ खनेर अरू नै तरकारीहरू रोप्ने, बिरुवाहरू राख्ने चाहिँ अहिले टाइम आयो भएको छ। यस्तो यस्तै छ। अहिले चाहिँ पुरै बादलहरू लागेर पुरै अहिले पानी पर्ला पर्ला जस्तो पनि भइरहेको छ। अहिले चाहिँ पुरा साउनको असारको महिना, अन्तिम महिना, यस्तो जाडो छ। यहाँ चाहिँ पानी परेर पहिरोहरू गएर यस्तो बिजोग छ। हेर्न सक्नुहुन्छ। यस्तै छ यहाँको घरहरू, मन्दिर भयो। यहाँ चाहिँ बढी जसो चाहिँ तामाङ, त्यस्तै गरेर नेवार, शेर्पाहरू चाहिँ बस्ने गर्दछन्। हेर्नु त्यहाँ हरियाली, मान्छेहरू के के रोप्दै गर्दै पनि छन्। अनि त्यस्तै त्यस्तै छ। गाईबस्तुहरू पनि यतापट्टि चरिराखेको छन्। यहाँ चाहिँ गाईहरू पाल्ने, बाख्राहरू पाल्ने बढी जसो गर्छन् र भने अलिकति मासतिर चाहिँ चौरीहरू पनि पाल्ने गर्दछन्। यसरी चाहिँ यो ठाउँमा चाहिँ पहिरोहरू पनि जाने, अलिअलि पानी परेको बेला जाने गर्दछ। र हरियाली पुरै। अहिले असारको महिना साउन सुरु हुन लाग्दैछ। यो टाइमको समय हो र यहाँ चाहिँ एकदमै जाडो अवस्था छ। अहिले पनि मैले चाहिँ ज्याकेटहरू लगाइ नै राखेको छु। यस्तो छ, पानीहरू बगिरहेको छ सानो सानो खोल्साहरूबाट। पहिला त सुकेको थियो, अहिले पानी परेर चाहिँ फेरि बग्दै गरेको अवस्था हो। यस्तै छ हेर्नुहोस् है, हरियाली शान्त वातावरण। अहिले चाहिँ फेरि जुका लाग्ने टाइम पनि हो। जुकाले फेरि कतिखेर टोक्छ, पानी परेपछि मात्रै आउँछ अलिकति जुका।
अरू बेला चाहिँ ठिकै छ। अहिले चाहिँ पानी पर्दा चाहिँ जुकाहरू आउने, टोक्ने जस्तो कार्यहरू गर्दछ। यहाँ चाहिँ अब ठाउँ ठाउँमा चाहिँ हिलोहरू जम्ने, पानी जम्ने यस्तै यस्तै त छ नि, यस्तै हुन्छ नि त। नेपालको रोडहरू यस्तै त हो नि। गाईबस्तुहरू चाहिँ चरिरहेको छन्। यस्तै यस्तै छ, हेर्दै जानु। यो चाहिँ दोरम्बा सैलुङ गाउँपालिका वार्ड नम्बर 1 राजवीर स्वास्थ्य चौकी हो। योभन्दा अलिकति मासतिर, यहाँ अलिक माथि मासतिर यो कुहिरोले छोपिएको छ। यसतिर चाहिँ सैलुङ भन्ने ठाउँ। यहाँबाट चाहिँ हिँडेर जाँदाखेरि चाहिँ लगभग 1 घन्टा नै लाग्छ, उकालो उकालो। सर्टकट बाटो जाँदाखेरि 1 घन्टा लाग्छ अनि बाइकमा चाहिँ आधी घन्टासम्ममा पुग्न सकिन्छ। यस्तै छ यो सल्लाहको बोटहरू बनाउँदैछन्। हरियाली सबै घरहरू केही कुहिरोले केही देखिँदैन। अहिले त अझ खुलेको हो, अरू टाइममा त अहिले पानी परेको छैन त यस्तै नै हुन्छ, यस्तै नै हुन्छ। यस्तै छ साथीहरू, कस्तो लाग्यो? म चाहिँ यो ठाउँमा मेरो आफ्नै ठाउँ त होइन, म आफू कार्यरत ठाउँ हो। म यो ठाउँमा बसेको पनि लगभग 2 वर्ष भयो। पहिला आउँदा त निकै नै गाह्रो थियो, जाडो त्यस्तै हत्तपत्त गाडीहरू पनि यो ठाउँमा नआइपुग्ने, एकदमै गाह्रो छ बस्नलाई, आवत जावत गर्नलाई चाहिँ निकै नै गाह्रो छ। तर यहाँ बस्नलाई चाहिँ एकदमै रमाइलो। तर अब पानी परेर लुगाहरू सुक्दैन, नुहाउन पाइँदैन, जाडोको जाडो हुन्छ। हस् त साथीहरू, यहाँलाई यो ठाउँ राजवीर भन्ने ठाउँ कस्तो लाग्यो त? सैलुङभन्दा अलिक तलतिरको गाउँ हो। यहाँलाई कस्तो लाग्यो? टोटल भिडियोहरू कस्तो लाग्यो? यहाँहरूले अन्तिमसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।